आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी आज प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकवृन्द, 2 साता अघि सम्पन्न भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य गरी 206 पदक हात पार्दै दोस्रो स्थान प्राप्त गरेको छ। यो सफलतासँगै खेलकुदबाट मुलुकलाई समृद्धिको बाटोमा जोड्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण पनि पेश भएको छ। आज हामी खुला मञ्च यही विषयमा केन्द्रित गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठज्यू तथा खेलाडी दीपक विष्टज्यू। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धन्यवाद।
म दीपकजीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँको नजरमा हामी अहिले खेलकुदको क्षेत्रमा कहाँ छौँ?
साउथ एसियन रिजनमा यसपालिको साउथ एसियन गेमले हामी कहाँ छौँ भन्ने कुरा देखाइसकेको छ। हामी धेरै शक्तिशाली राष्ट्रहरूलाई पनि पछ्याएर हामी दोस्रो स्थान, त्यो पनि ऐतिहासिक दोस्रो स्थानमा हामी यसपालि भयौँ भनेपछि हामीले यसपालि गरेको जुन प्रिपरेसन छ, जुन प्रकारले हामीले सबै मिलेर होइन भनौँ न खेलाडी, coach, sports council, Olympic committee, सरकार, जनताहरू सबैले यसपालिको ग्राउन्ड आफ्नो देशमा हुने साउथ एसियन गेमलाई जसरी हामी सबै मिलेर जुन प्रकारले हामीले ऐतिहासिक जित गऱ्यौँ त्यसरी नै हामी अगाडि बढ्ने हो भने हामीले धेरै नै राम्रो गर्न सक्छौँ भन्ने हो। र खेलकुद अहिले पछिल्लो समयमा व्यावसायिक पनि भइसकेको छ र राम्रो पनि भइसकेको छ। त्यही कारणले गर्दाखेरि हामी कुनै देशभन्दा कमजोरी छैनौँ भन्ने कुरा योपालिको साउथ एसियन गेमले भन्यो।
मलाई तपाईँ भनिदिनुहोस्, अब खेलाडीहरूले खेलेर बाँच्न सक्छन्?
अब सबै खेलाडीको हकमा यो लागू नहोला, तर धेरै खेलाडीहरूको हकमा खेलाडीहरूले बाँच्न सक्ने मात्रै होइन, लग्जरियस लाइफ पनि बिताएका छन्। र म एउटा तपाईँलाई जहिले पनि म भन्ने गरेको छु कि खेलाडी, राम्रो खेलाडीहरू संसारको कुनै ठाउँमा गएर पनि राम्रो तरिकाले बाँचेका छन् कि भन्नु मतलब खेलेर बाँच्न सक्छन्, तर नेपालमा सक्छन् कि सक्दैनन् भन्ने कुराहरूको मात्रै एउटा डिस्कसन कुरा हो।
होइन, हाम्रो मुलुकको कुरा गर्दैछु क्या।
र हाम्रो मुलुकमा पनि सबै त होइन, तर धेरै खेलाडीहरू चाहिँ राम्रोसँग आफ्नो जीविकोपार्जन गर्ने हैसियतका भएका छन्। अब नेपालमा अलिकता खेलकुदको जुन कुरा गर्दाखेरि मेडल ल्याउने खेलाडीहरूलाई बढी चाहिँ यो बाँच्न सक्ने अधिकार र बाँच्न सक्ने शक्ति चाहिँ सबै ठाउँबाट आउँछ। तर बिचरा जो चाहिँ मेडल जित्दैन र उत्तिकै मिहिनेत गरेर आउँछ नि, उनीहरूको हकमा चाहिँ अलिकता सम्बोधन नभयो कि भन्ने चाहिँ लागेको छ।
जस्तै यसपालि पनि जित्नेहरूलाई पुरस्कार दिदियो, हार्नेहरू त कहाँ छन् कहाँ छन् नि, होइन?
संसारको यो त नियम नै हो, जित्नेलाई नै पुरस्कार हुन्छ। तर पनि कस्तो भने सोसियल सेक्युरिटीको विषयमा हामी जहिले पनि बोलिरहेको अवस्थामा नेसनल प्लेयर अथवा विदेशमा आफ्नो देशलाई प्रतिनिधित्व गर्ने खेलाडी जो चाहिँ 10 वर्ष अथवा 15 वर्ष खेलकुदमै आफ्नो जीवन लगानी गरेका हुन्छ, तिनीहरूलाई चाहिँ खेलकुद पश्चात अथवा खेलकुद खेल्दाखेरिको मा के चाहिँ सुविधा र सेवा र सोसियल सेक्युरिटीको बारेमा उनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ सरकारले ल्याउने नयाँ रणनीति र नयाँ नयाँ उसमा चाहिँ भर पर्छ।
अनि तिर जस्तै आज तपाईँ हामीले कुरा गर्दा बाहिरको मौसम अत्यन्त चिसो भए जस्तो नि, अब परेको बेला चाहिँ सरकार पनि जाग्ने होइन, यस्तै महोत्सव सहोत्सव प्रतियोगिताहरू हुँदा अरू बेला चाहिँ खेलाडीलाई वास्ता नगर्ने गुनासोहरू त योभन्दा थुप्रै पनि उठिरहेका छन् नि।
अवश्य नै अब यो चलनलाई चाहिँ स्टप गर्नुपर्छ भन्ने नै हो। 8औँ साउथ एसियन गेम हामी कहाँ 99मा हुँदाखेरि हामीले जुन प्रकारले ऐतिहासिक पदक 51वटा स्वर्ण जितेर हामी दोस्रो स्थानमा भएको थियौँ, त्यसपछिका साउथ एसियन गेममा हामी अलिकता मेडल ल्याउन सकेनौँ र हामी चौथो पाँचौँ, तेस्रो चौथो पाँचौँमा गयौँ। त्यतिखेर किन गयौँ भन्ने कुराको लेखाजोखा हामीले गर्न गरेनौँ। त्यही भएर कारणले गर्दाखेरि हाम्रो रिजल्ट जहिल्यै पनि खस्किँदै गयो र अरू देशले धेरै राम्रो राम्रो गर्दै गयो। त्यही कारणले गर्दाखेरि अब यो 13औँ साउथ एसियन गेम जुन नेपालमा भयो र जुन तरिकाले हामीले फेरि स्थान हासिल गऱ्यौँ र त्योभन्दा पनि बढी मेडल ल्याएर हामीले चाहिँ एउटा
होइन, म यहाँ हुँदा चाहिँ जित्ने, बाहिर हुँदा चाहिँ नजित्ने परिणामले त राज्य यसप्रति जिम्मेवार छैन भन्ने देखिन्न।
होइन, त्यही भएर मैले भन्न खोजेँ, त्यहीँ म आउँदैछु। त्यही भएर अब त्यो 8औँ साउथ एसियन गेम पछिका साउथ एसियन गेममा जुन हामीले पदकको ट्याली चाहिँ कम भएको थियो, अब चाहिँ त्यो दोहोऱ्याउनु हुँदैन। अब चाहिँ अर्को साउथ एसियन गेम पाकिस्तानमा हुँदैछ भने अब हामी भोलिदेखि तयार गर्नुपर्छ।
हामी राम्रोसँग तयारी गऱ्यौँ भने हामी कुनै देशभन्दा कमी छैनौँ।
तर हामी 3 महिना अगाडि मात्रै तयार गर्छौँ होइन?
एक्ज्याक्टली त्यो अनुसारको प्रिपरेसन चाहिँ हुनुपर्छ भन्ने नै हो।
जस्तै अस्ति पनि यहाँ अहिले पदक पनि जितियो, हामीले सफलताको कुरा पनि गऱ्यौँ, तर खेलको सम्मुखमा खेलाडी चाहिँ पलायन भएर विदेश गएको होइन, र कतिपय खेलमा खेल सामग्रीहरू चाहिँ तपाईँको चाहिँ तयारी अवस्था नभएर मागेर चाहिँ अर्काको देशको मागेर गर्नु परेको दुःखदायी दृश्य त यही सागमा पनि देखियो नि होइन, सागमा पनि देखियो नि त होइन? यो त यो रियालिटी त मान्नुहुन्छ नि तपाईँ?
यस्तो हो, ठुलो एउटा प्रोग्राम यो साउथ एसियन गेम भनेको हाम्रो साउथ एसियाको ओलम्पिक जस्तै हो।
जब कि एउटा सुटिङ गर्दाखेरि बन्दुकै पड्किएन
यो ठुलो प्रोग्राम गर्दाखेरि केही न केही कतै कतै न कतै काहीँ न काहीँ कमी कमजोरी चाहिँ हुने गर्छन्, तिनीहरूलाई चाहिँ नेक्स्टचोटि चाहिँ हामीले सुधार्नु पर्ने हुन्छ। तर कस्तो भने सुटिङ रेन्ज जुन प्रकारले हामीले पनि न्युजमा सुन्यौँ, सुटिङ रेन्ज र साइक्लिङको बढी कुरा आयो होइन, त्यसमा चाहिँ समयमै चाहिँ मगाउनु पर्नेमा अलिकति ढिला भएर त्यो प्रोसेसले गर्दा जुन चाहिँ गभर्मेन्टको प्रोसेस पनि हाम्रो धेरै लामो हुँदो रहेछ, त्यो प्रोसेसले गर्दा पनि हामीले बुझ्यौँ, त्यो प्रोसेसले गर्दा पनि त्यो पहिल्यै प्रोसेस गर्नुपर्ने धेरै पछि गऱ्यौँ भन्ने कुराहरू बुझ्यौँ।
भरे तपाईँ यति चाहिँ भनिदिनुहोस्, अब खेलकुद नेपालमा व्यवसाय भयो? हिजो पहिला चाहिँ सोखले खेलिन्थ्यो क्या
व्यवसाय त पूर्ण रूपले भएको छैन, जसरी इन्डियामा, जसरी चाइनामा, जसरी कोरियामा, जसरी अरू देशमा भएको छ। तर पनि के हो भने व्यवसाय हुन हुन लागेको छ। अहिले तपाईँले क्रिकेटको कुरा गर्ने हो, फुटबलको कुरा गर्ने हो भने खेलाडीहरू हरेकले मिनिमम 50 देखि 1 लाख रुपियाँसम्म स्यालेरी खान्छन्। भनेपछि खेलकुदमा लागेपछि चाहिँ त्यो प्रकारको एक किसिमको चाहिँ आफूलाई चाहिँ जीविकोपार्जन गर्ने चाहिँ खेलाडी भइसकेका छन्। र अरू खेलाडीहरूमा पनि अहिले व्यावसायिक रूपमा के अरे हरेक ठुल्ठुला कम्पनीहरूले चाहिँ इन्डोर्स गर्ने पनि कुराहरू भएका छन् होइन।
हजुर, बिस्तारै व्यवसाय उन्मुख हुँदैछ यसको मतलब होइन?
एक्ज्याक्टली व्यवसाय उन्मुख हुँदैछ, हुनु पनि पर्छ। यो कुरा चाहिँ के हो भने व्यवसाय उन्मुख हुनको लागि सरकारको पोलिसी चाहिँ त राम्रो हुनुपर्छ कि पोलिसी राम्रो हुने बित्तिकै उन्मुख हुने हो। ठुल्ठुला के अरे बिजनेस हाउसेसहरूलाई कसरी चाहिँ खेलकुदमा ल्याउने भन्ने कुरा चाहिँ यो पोलिसीले बाँध्ने कुरा हो।
म जीवनराम श्रेष्ठज्यूतिर फर्केँ। तालुकदार हुनुहुन्छ तपाईँ, खेलकुद क्षेत्रको विकास गर्छु भनेर आउनु भएको छ। तपाईँ स्वयंलाई चाहिँ कति सफलता प्राप्त गर्न सकियो जस्तो लाग्छ भन्नु?
तपाईँले यो निश्चित रूपमा भर्खरै सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुदकै कुरा गर्नुभएको होला।
त्योसँग जोड्दै कुरा गरेँ मैले।
त्योसँग जोड्नु पर्दाखेरि अहिले यो जुन चाहिँ नि आयोजना भयो र
ओलम्पिक कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, सत्तारूढ दलको सांसद पनि हुनुहुन्छ।
त्यसमा नेपाली खेलाडीहरूले जुन खालको एउटा परिणाम प्राप्त गरेको छ र यो मेडल ट्यालीमा नेपालको जुन पोजिसन आएको छ त्यो हिसाबले एकदमै सफल भएको भनेरै हामीले बुझ्नुपर्छ।
जस्तै सफल कति प्रतिशत तपाईँलाई आफै हुन्छ नि आत्मसमीक्षा गर्दा तपाईँले सोचेभन्दा बेसी भयो अथवा सोचे जति भएन?
अब यो जुन कन्टेस्टमा यो चाहिँ नि आयोजना भयो र जसरी तपाईँको मिडियाहरूको समाचारलाई हामीले हेर्ने हो भने पनि सर्वसाधारण नागरिकहरूका खेलप्रति चासो राख्ने व्यक्तिहरूलाई छोडेर मिडियाबाट सम्प्रेषण भएका समाचारहरूलाई हेर्ने हो भने 15-20 दिन अगाडिका पत्र पत्रिका अनलाइनहरू सबै हेर्दाखेरि यो साउथ एसियन गेम आयोजना हुन सक्दैन भन्ने खालकै समाचार हामीले पाउँथ्यौँ।
त्यो त दृश्यले पनि त्योभन्दा अघिल्लो दिनै रङ्गशाला बनाइरहनु भएको थियो, दृश्यले पनि त्यही बताइरहेको थियो होइन?
त्यसैले मैले कन्टेस्टको कुरा गर्दै, मैले त्यही भएर अलिक कन्टेक्स्टको कुरा गरेको कारण चाहिँ नि त्यो हो, जुन परिस्थितिमा यो सम्पन्न भएको छ त्यो हिसाबले भन्नुपर्दाखेरि मैले आफ्नो चाहिँ नि मूल्याङ्कन गर्नुपर्दा सोचेको भन्दा राम्रो भएको छ।
तर जस्तै जति अभावहरू पनि आयो नि त होइन, देखियो नि, यो सुनियो नि, यसलाई किन बेलैमा समाधान गर्न सकिएन?
केही
र अर्को कुरा चाहिँ तपाईँहरूले नेपाली मिडियाहरूलाई चाहिँ यसपालिको यो प्रतियोगितामा एकदम बाइपास गर्नुभयो र विदेशी चाहिँ मिडियाहरूको भर पर्नुभयो भन्नेमा चाहिँ तपाईँहरू त गम्भीर प्रश्न त उठेको छ नि।
अब त्यो यो विषय एउटा चाहिँ नि मलाई लाग्छ यो प्रोफेसनलिजमको ठाउँबाट छलफल गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। अब तपाईँ पनि मिडिया हाउसेसहरू जुन छन् त्यो ठाउँमा उभिएर हामीले यो कुरालाई छलफल गर्दा हामी सही निष्कर्षमा पुग्न सक्छौँ होला। त्योभन्दा बाहिरको तर्फका टिका टिप्पणीहरूलाई हामीले त्यति चाहिँ नि मलाई लाग्छ त्यो ध्यान दिनु उपयुक्त हुँदैन।
अनि तपाईँको राष्ट्रिय मिडियाहरूलाई नै, नेपालका मिडियाहरूलाई तपाईँहरूले त स्थानै दिनु भएन नि, त्यो त देखिएको दृश्य हो नि।
अब जहाँसम्म स्थान त झन् सबैभन्दा बढी पाएको छ होइन, पाससासको कुरा होइन,
यस्तो पास पाउनुभयो तपाईँकै प्रत्यक्ष प्रसारणकै तपाईँहरूकै राइट्स दिनु भएन होइन।
होइन, राइट्स त यस्तो हो,
गर्छु मेरो देशका लागि गर्छु भन्ने मिडियालाई पनि तपाईँहरूले गर्ने ठाउँै दिनु भएन क्या।
यस्तो हो, गर्छु भन्दाखेरि पनि हरेक ठाउँको एउटा तपाईँको के हुन्छ भने त्यसका रुल एन्ड रेगुलेसनहरू हुन्छ, त्यसको सर्टेन चाहिँ नि नर्म्सहरू हुन्छ। अब यही जनता टेलिभिजनकै कुरा गर्ने हो भने पनि तपाईँ भोलि जनता टेलिभिजनले पनि कुनै राइट्सहरू किन्न सक्नुहुन्छ, ब्रोडकास्टिङ राइट्सहरू लिन सक्नुहुन्छ है।
तर यसपालि दिएन,
दिएन भन्दाखेरि पनि अहिले जुन खालको यस्तो हो, जुन खालको हाम्रो अहिले यो सङ्ख्यामा खेल आयोजना भयो, सुन्नुहोस् न,
प्रतिस्पर्धामै आउन दिएन, यो त सत्य हो नि। त्यति मात्र न, जनता टेलिभिजनले कुनै कार्यक्रम म लाइभ गर्छु हजुर राज्यका लागि चाहिँ म लगानी गर्छु भन्दाखेरि पनि पाएन नि त।
पाउँदैन, त्यो पाउँदैन, जरुरी कि त तपाईँ प्रतिस्पर्धामा अथवा तपाईँले त्यो गर्ने क्यापासिटी सहित आउनु पर्यो, होइन भने अब तपाईँले चाहना राखेर म गर्छु भनेर हुँदैन, किन त्यसका सबैका आफ्ना नर्म्सहरू हुन्छन्।
यो त
जब हामीले यो साउथ एसियन हिस्ट्रीमा ब्रोडकास्टिङ राइट्स हामीले बेच्यौँ, त्यो एउटा प्र्याक्टिस गऱ्यौँ र विश्वमा तपाईँको जति पनि खेलकुदमा आर्थिक आर्जन गर्ने काम गरेको छ र त्यसले खेलाडीहरूको चाहिँ नि जुन एउटा सुविधालाई जसरी एउटा चाहिँ नि सपोर्ट गर्ने कामहरू भइरहेका छन्, खेलहरू आयोजनामा त्यो जुन फाइनेन्सियल्ली सपोर्टहरू भइरहेका छन्, यही खालको चाहिँ नि ब्रोडकास्टिङ राइट्सहरू मार्केटिङहरूबाटै हुने हुन्। त्यसैले हामीले पनि एकपल्ट यसलाई अभ्यास चाहिँ नि सुरु गरौँ भनेर थालनी गरेका हौँ। अब त्यो कति चाहिँ नि हामी सफल भयौँ असफल भयौँ त्यो एउटा समीक्षाको विषय छुट्टै छ, तर हामीले त्यो एउटा जमर्को चाहिँ नि गऱ्यौँ। तर कुन बेलामा गऱ्यौँ भन्दा यो अब यो क्षेत्रको व्यवसायको हिसाबले भन्नुपर्दाखेरि साह्रै नै कम समयको भित्र हामीले गऱ्यौँ। जसरी यो 14 दिन अगाडि हामीले एग्रिमेन्ट गऱ्यौँ, 14 दिनभित्रमा मार्केटको खोजी गर्ने कुराहरूले स्पोन्सर पाउने कुराहरू भनेको हाम्रो जस्तो एउटा चाहिँ नि जुन देशको जस्तो खालको बजारको अवस्थाहरू छ त्यो हिसाबले निकै कठिन स्थितिहरू चाहिँ नि हुन्। त्यो बिचमा पनि एउटा अब अगाडि बढ्यो, जसको कारणले आज तपाईँको यो जुन 26वटा खेलहरू होइन भए र त्यसमा अधिकांश खेलहरू चाहिँ नि लाइभ भएका छन्। कति चाहिँ नि अब त्यो हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहे जति सबै आएर हेर्न सक्ने खालको क्यापेसिटी पनि छैन। त्यो हिसाबले घर घरमै बसेर कुना काप्चामा बसेका सबैले चाहिँ नि आफ्नो देशमा भइरहेको यत्रो अन्तर्राष्ट्रिय खेललाई हेर्ने एउटा सुविधा चाहिँ नि प्राप्त गरेको छ। साउथ एसियामा कतिपय चाहिँ नि मिडिया मार्फत त्यो लाइभ हेर्ने चाहिँ नि अवसर पाएको छ र विश्वभरि भएका हाम्रा चाहिँ नि खेलप्रेमी नेपाली दाजुभाइहरू र नेपालप्रति चासो राख्ने, खेलप्रति चासो राख्नेहरूले डिजिटल एउटा मिडियाहरू मार्फत चाहिँ नि हेर्ने अवसर पाएको छ होइन।
खैर अब यो तपाईँहरूको निर्णयप्रति नेपालका मिडियाहरूको गम्भीर रिजर्भेसन छ, उनीहरूले जाहेर गरेका छन्।
त्यस कारणले मैले तपाईँको कुरोमा आएँ होइन, यसमा अलिकति होइन जानु तपाईँले उठाइसक्नु भएपछि म तपाईँलाई पनि के स्पष्ट गर्न चाहन्छु भने यो तपाईँहरूको प्रोफेसनल कुराहरूमा तपाईँहरू पनि स्पष्ट हुनुपर्छ।
आज म त्यता जान चाहिनँ, अहिले होइन। म आज खेल र समृद्धितिर जोड्न चाहेँ होइन।
किन भन्दा मिडिया हाउस भइसकेपछि मिडिया हाउसहरूले एउटा त्यो भित्रका नर्म्सहरूलाई चाहिँ नि बुझ्नै पर्छ होइन।
होइन, त्यो त नेपाली मिडियाहरूले होइन, यस्तो दुईवटा कुरा।
सितैमा म चाहिँ नि सबै कुरा गरौँ भनेर दान पाउँदैन नि सबै ठाउँमा।
अब यो चाहिँ के छ भने तपाईँहरूको अब त्यता म अघि पनि भने तपाईँहरूले चाहिँ नेपाली मिडियाहरूलाई त्यहाँ सहभागिताको अथवा केहीलाई निश्चितलाई दिनुभयो, त्यो पनि केही शर्तहरूमा दिनुभयो होइन।
एउटा तर के भन्दाखेरि नेपाली होइन यस्तो जस्तै सरकारी मिडियालाई हामीले यसलाई चाहिँ नि यसो चाहिँ नि विश्राम गरौँ।
अनि आम मिडियाहरू यसबाट बाहिर रहे, म आज यता जान चाहिनँ। अब यो विगतको कुरा भयो होइन, अर्को यसमा छुट्टै कुरा गरौँला।
सरकारी मिडियालाई नेपाल टेलिभिजन मार्फत त्यो जुन चाहिँ प्रसारण गर्ने हामीले त्यो राइट्स दिएका छौँ र
त्यसले नेपाल टेलिभिजनलाई पनि उसैले दियो जसलाई तपाईँहरूले व्यापार दिनुभयो होइन।
अरूले पनि न्युजको लागि चाहिँ नि आफैले खिच्न पाउने सुविधा दिएका छौँ, फोटोहरू सबै चाहिँ नि लिने सुविधा दिएका छौँ। अब संसारभरि तपाईँको हुने कुराहरू यिनी होइन।
एक मिनटको तपाईँहरूले,
तपाईँले त अब भनौँ न कति त तपाईँले आफ्नो अब क्यामेरा नपठाइकन पनि त्यो प्राप्त गर्न सक्ने सुविधा प्राप्त गर्नुभएको छ होइन।
म आज त्यता आज मैले अघि मैले यसलाई भने होइन,
त्यसो भएको हुनाले यसलाई अलि व्यावसायिक ढङ्गबाट हेर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। यसमा अर्को हिसाबले टिका टिप्पणी गर्दा उपयुक्त नहुन सक्छ।
अथवा यसो गरौँ, अब यसलाई भनौँ खेलकुद परिषदले अथवा चाहिँ तपाईँहरूले यसलाई पनि एउटा व्यापारको माध्यम बनाउँदो भनेर व्याख्या गर्दा पनि हुन्छ, अथवा
व्यापारको माध्यम भन्दा पनि खेलकुदलाई सस्टेन गर्नको लागि एउटा आधार तयार गरौँ भन्ने सुरुवात गरेको
त्यसबाट जुन जति आम्दानी भयो त्यो चाहिँ अब खेलकुद क्षेत्रमै लगानी हुन्छ होइन।
खेलकुद क्षेत्रकै लागि हुन्छ।
म आज त्यति नै चाहेँ। जस्तै अहिले अब सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा पनि एकदम ल्याइरहेछ होइन। अब खेलकुद मार्फत पनि त्यो नारा अब तपाईँहरू के साकार गर्ने दिशातिर अगाडि बढ्नु भएको हो?
अब खेलकुद मार्फत भनेको कुरा के छ भन्दा तपाईँलाई एउटा म यो मिडिया यो चाहिँ नि जुन कार्यक्रम मार्फत स्पष्ट बनाउन चाहन्छु। यो सस्टेनेबल डेभलपमेन्ट गोल जुन चाहिँ नि यो मिलेनियम गोल्स भनेर भन्छ, त्यो युएनले जुन चाहिँ तयार गरेको छ र त्यसमा चाहिँ नि सदस्य राष्ट्रहरू सबैले त्यो बेलासम्म त्यो लक्ष्य प्राप्त गर्ने भन्ने चाहिँ नि योजना छ। नेपाल पनि एउटा हस्ताक्षर राष्ट्र हो र हाम्रो देशको बजेटमा पनि त्यो कुराहरू प्राप्तिको लागि अगाडि बढ्ने भन्ने योजनाहरू छन्। त्यो खेलको माध्यमबाट यो महत्त्वपूर्ण कुराहरू, यो लक्ष्यमा पुग्ने आधारहरू तयार गर्नुपर्छ भन्ने त युएनकै एउटा चाहिँ नि अभियान हो। त्यसैले
खेल र स्वास्थ्य पनि जोडेको छ अहिले त, होइन?
नेपालले त तपाईँ वातावरणदेखि लिएर धेरै कुराहरू यो मार्फत चाहिँ नि हामी यो एउटा चाहिँ नि समृद्धिको बाटोमा जान सक्छौँ। अब नेपालले आफ्नो समृद्धिको यात्रालाई यसलाई पनि एउटा आधार तयार गरेर हामी जान सक्छौँ र यो एउटा महत्त्वपूर्ण टुल्सको रूपमा चाहिँ नि रहन्छ। जसरी हामी चाहिँ नि तपाईँको अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि खेल पर्यटनलाई यदि हामीले राम्रोसँग व्यवस्थित गरेर विकास गर्ने हो भने हाम्रा जुन सुन्दर प्रकृतिहरू छन् र त्यसबाट मोहित हुने जुन चाहिँ नि एउटा अवस्थाहरू छन् त्यो कुराहरूलाई हामी एकदमै राम्रो हिसाबले विकास गर्न सक्छौँ।
भनेपछि हामी तपाईँको दृष्टिकोणमा खेल पर्यटनलाई पनि हामीले अब प्राथमिकता दिनुपर्छ भन्ने कुरा छ, होइन त?
एकदमै चाहिँ।
म आउँछु दिपकजी, हाम्रो नेपाली खेलकुद चाहिँ एकदम राजनीतिको चाहिँ चर्को थिचोमिचोमा परेका कारण पनि यसले चाहिँ जति सफलता हासिल गर्नुपर्ने हो त्यति हासिल गर्न सकेका छैन भनिन्छ। तपाईँले त्यस्ता अनुभूतिहरू कति गर्नुभएको छ?
अनि मेरो 20 वर्षको चाहिँ खेल करियरमा भनौँ न, खेलाडी करियरमा मैले त्यति धेरै राजनीति त मैले किन बुझेन भने म त एकदमै रात दिन ट्रेनिङ गर्थेँ र त्यो अनुसारले मैले अब एउटा आफ्नो गोल थियो, त्यो लक्ष्यमा पुग्नुपर्ने हुन्थ्यो। त्यो खेलाडीहरूले बढी चाहिँ त्यतातिर ध्यान दिँदैनन्, तर पनि हामीले हेर्ने र बुझ्ने भनेको नै मिडिया थ्रुबाट हो। र जीवन सर खेलकुदमा एकदमै परिपक्व मान्छे उहाँ र लामो समयदेखि उहाँ र हाम्रो एकदमै एउटा राम्रो रिलेसन छ। र कता कता कहिलेकाहीँ चाहिँ जुन प्रकारले राजनीतिक पार्टीगत गन्ध आउँछ, राजनीति हुनुपर्छ भन्ने हो, तर खेलकुद राजनीतिक भइदियो भने अथवा राम्रो खेलका खेलाडीका लागि खेलकुद विकासको लागि राजनीतिक भइदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो, अति उत्तम हुन्थ्यो र खेलकुद चाहिँ माथि जान्थ्यो भन्ने नै मान्यता हो र मैले बुझे पनि त्यही हो, होइन। तर त्यहाँ चाहिँ जब पार्टीगत राजनीति हुन्छ नि, काङ्ग्रेस आयो भने अर्को पार्टीले उ गर्ने, अर्को पार्टी आयो भने काङ्ग्रेसले गर्ने, यो प्रकारको जुन पार्टीको राजनीति हुन्छ त्यसले गर्दाखेरि समग्र रूपमा खेलकुदलाई नै घाटा हुन्छ र समग्र रूपमा खेलाडीलाई नै घाटा हुन्छ र त्यसको इम्प्याक्ट कहाँ पर्छ भने हजुरको ठ्याक्क रिजल्ट ओरिएन्टेड रिजल्टमा पर्छ कि। त्यही भएर हामीले सबै मान्छेले भनौँ न यसपालि हामी जसरी साउथ एसियन गेममा यसपालि कुनै पार्टीदेखि लिएर कुनै तेरो र मेरो थिएन, सबैजनाले साउथ एसियन गेम सफल पार्नुपर्ने भनेर लागि परेको थियो। मैले अहिले साउथ एसियन गेमको चर्चा चाहिँ अहिले सानोदेखि लेभलदेखि ठुलो लेभलसम्म मैले साउथ एसियन गेमको जुन पदक पाएको छ जम्मैजना खुसी भएको छन् कि हो यो प्रकारको मुद्दा उठाइदिनुपर्छ, यो प्रकारको राजनीति भइदियो भने चाहिँ खेलकुदमा चाहिँ एकदमै छलाङ आउँछ भन्ने नै हो।
राष्ट्रिय मुद्दा बनाइयो, होइन?
र त्यसमा चाहिँ बिचमा जुन
विचार जो राख पद प्राप्त गर्ने चाहिँ खालको सोचको राजनीति भयो भने चाहिँ हुन्छ, होइन?
एक्ज्याक्टली हो त्यो चाहिँ हुनुपर्छ भन्ने हो।
तर पनि नि जस्तै अब अस्ति क्यान निर्वाचित भयो, अप्रत्याशित रूपमा कप्तानको पारस खड्काको राजीनामा आयो, होइन? अनि कुनै बहस छलफल नगर्ने यसको राजीनामा कति बेला आउँछ र तब चाहिँ हस्ताक्षर गर्नु भने जसरी स्वीकृत पनि भयो। यसले नेपाली खेलकुदलाई राम्रो त गरिरहेको छैन नि। तपाईँलाई के खुलेर बोल्न अप्ठ्यारो छ?
होइन, मलाई खुलेर बोल्न अप्ठ्यारै छैन। हेर्नुहोस्, मैले खेलकुद करियरमा 20 वर्ष मैले खेलाडी भएर बिताएँ, अब 5-7 वर्ष मेरो कोच भएर बिताइसकेको छु। म 43-44 वर्ष भइसकेँ। अब कसैको डर मान्ने र कसैसँग नबोल्ने र कसैलाई यो गर्ने, म देशको लागि खेल्न आएँ। अब देशको मेरा अन्तिम मेरा जीवनका अरू दिनहरू चाहिँ खेलकुदमै बिताएर बाँच्ने हो। मैले राम्रा मान्छेहरूसँग राम्रो कुरा सिक्ने हो र खेलकुदको लागि नै दिन दिने हो। कसैसँग डर मान्ने र कसैसँग भर मान्ने छैन। म कुनै पोलिटिकल पार्टीको मान्छे पनि होइन, मलाई कुनै त्यो डर भर पनि छैन। तर पनि के हो भने सही कुरा चाहिँ भनिदिनुपर्छ भन्ने हो। मलाई चाहिँ एकदमै खुलस्त तरिकाले मैले तपाईँलाई अहिले पनि भने, खेलकुदमा राजनीतिक हुनुपर्छ, कुन तरिकाको राजनीति हुनुपर्छ मैले भनिसकेँ होइन। पार्टीको राजनीति हुनु हुँदैन, त्यहाँभित्र पार्टीको मान्छेहरू लडाइँ झगडा दायाँ बायाँ हुनु हुँदैन। त्यहाँ आएर खेलकुद विकासको राजनीति चाहिँ गरिनुपर्छ। यसपालि यो सरकारको मान्छे छ भने त्यसले कति विकास गर्यो, अर्को सरकारले त्योभन्दा बढी विकास गर्नुपर्छ। कसरी खेलाडीलाई चाहिँ सुविधा सेवा दिनुपर्छ, कसरी खेलकुदमा चाहिँ राम्रो एउटा इन्भाइरोमेन्ट ल्याउनुपर्छ भन्ने कुराको कम्पिटिसन हुनुपर्छ भन्ने हो होइन। त्यसले चाहिँ राम्रो गर्छ।
तपाईँले कतिवटा मेडल जित्नुभयो अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गरेर?
मैले यो जुन साउथ एसियन लेभल छ, साउथ एसियन लेभलमा चाहिँ मैले लगातार 4वटा स्वर्ण पदक जित्न एउटा अवसर पाएँ।
स्वर्ण जित्नुभयो।
त्यसपछि एसियन गेम हुन्छ, साउथ एसियन गेमभन्दा ठुलो गेम हो त्यो, एसियाको कन्ट्रीहरूको गेम हो। त्यसमा चाहिँ मैले 2टा काँस्य जित्ने मौका पाएँ। त्यसपछि चाहिँ एउटा ओलम्पिक क्वालिफिकेसनमा पनि एउटा काँस्य जितेर मैले ओलम्पिक गेम खेल्ने अवसर पाएँ, ओलम्पिकमा झन्डा पनि बोक्ने अवसर पाएँ।
कति एकपटक बोक्नुभयो होइन?
हजुर। अनि त्यसपछि अरू नेसनल गेममा चाहिँ मैले अनडिफिटेड हो, म कहिले पनि हारेन। नेसनल गेममा चाहिँ मैले धेरैवटा पदक जितेँ।
त्यो राष्ट्रियको झन्डा बोक्दा तपाईँलाई अनुभूति कस्तो हुन्छ? अनुभूति मार्च पास हुन्छ नि होइन झन्डा बोकेर?
खेलाडीलाई सबैभन्दा ठुलो खुसी र सबैभन्दा गर्व लाग्ने कुरा चाहिँ देशको झन्डा उचाल्न, देशको राष्ट्रिय गान बजाउन इन्टरनेसनल एरिनामा सबैभन्दा ठुलो गर्वको कुरा हो। र बेजिङ ओलम्पिक यति ठुलो ओलम्पिक र अहिलेसम्मको सबैभन्दा सक्सेसफुल ओलम्पिक भन्छ 2008को बेजिङ ओलम्पिक। मैले धेरै मेडलहरू जितिराख्दाखेरि साउथ एसियन गेममा, एसियन गेममा जितिराख्दाखेरि ओलम्पिक खेल्न नपाएको पीडा धेरै ठुलो थियो। र मैले 2008को बेजिङ ओलम्पिक हाम्रो चाहिँ क्वालिफिकेसन राउन्ड भएर पार गर्नुपर्छ, त्यत्तिकै खेल्न पाइँदैन। अनि मलाई लाग्छ जीवन सर त्यसको टोली नेता हुनुहुन्थ्यो, के अरे ओलम्पिक कमिटीको अध्यक्ष महासचिव हुनुहुन्थ्यो, टोली नेता पनि हुनुहुन्थ्यो। त्यो अवसर ओलम्पिक कमिटीले मलाई दिएको हो। म यो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि नेपालको झन्डा दौरा सुरुवाल लगाएर, टोपी लगाएर सारा संसारको अगाडि त्यो बेजिङ ओलम्पिकको के अरे ओपनिङ सेरोमनी चाहिँ मैले सुनेको सबै संसारका सबैले हेरिरहेको थियो। नेपालको प्रतिनिधित्व गर्नु, नेपालको झन्डा बोक्नु भनेको जस्तो यो हावामा उडिरहेको त्यो कता कता यो के म भुइँमै छैन कि जस्तो मलाई फिल भएको थियो। त्यो मेमोरी र त्यो खुसीको क्षण त मेरो जिन्दगीमा धेरै सबैभन्दा ठुलो यो क्षण हो। त्यो
कहिलेकाहीँ तपाईँलाई त्यो दृश्यले अहिले पनि भावुक बनाउँछ?
अवश्य नै भावुक मात्रै होइन, म चाहिँ त्यो जहिले पनि त्यो बेजिङ ओलम्पिकको त्यो ओपनिङ सेरोमनी हेर्छु, गुगलमा पाइहालिन्छ होइन, हेर्छु। त्यो मैले त्यो सिडी पनि ल्याएको छु। त्यो मेरो लागि धेरै ठुलो अचिभ हो त्यो, किनभने मैले खेलकुदमा जब पाइला चाढेको थिएँ मैले सोचेको थिएन कि म त्यो अनुसारले म के अरे देशको प्रतिनिधित्व गर्छु भनेर। त्यो एउटा क्षण भयो। र अस्ति मात्रै साउथ एसियन गेममा पनि उहाँहरूले मलाई टर्च बाल्ने र त्यो जुन ओपनिङ सेरोमनीमा टर्च बाल्ने एउटा मौका दिनुभयो, त्यो भनेको सबै खेलाडीले पाउँदैन। हेर्नुहोस्, त्यो ठुलो गर्वको विषय हो। मेरो जिन्दगीमा सबैभन्दा ठुलो प्रगति र सबैभन्दा ठुलो मैले सम्मान पाएको चिज नै त्यही हो।
त्यसै म तपाईँलाई जोड्छु दीपक विष्ट, तपाईँले यत्रो मुलुकको चाहिँ शान अन्तर्राष्ट्रिय स्तरमा ओजस्वी बनाउनु भएको छ, तर हरेक खेल क्षेत्रमा लाग्नेले तपाईँको जस्तो अवसर पाउनका लागि त्यो अवस्था सृजना गर्नका लागि राज्यले चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि म पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु, टाइक्वान्डोबाट म सुदूरपश्चिमबाटै खेलेर आएको हो। त्यति धेरै फेसिलिटीहरू, त्यति धेरै अवसरहरू सुदूरपश्चिममा अहिले पनि त्यति धेरै हुँदैनन्। अब अहिले आएर सरकार भनौँ न हाम्रो देश प्रादेशिक संरचनामा पनि भइसकेको छ, गइसकेको छ।
गयो स्थानीय तहमा सरकारै छ,
एक्ज्याक्टली। अब त्यतिखेरको मेरो खेल्दाखेरिको अवस्था के थियो भने काठमाडौँ गयो भने चाहिँ राम्रो चान्स पाउँछ, अवसर पनि पाउँछ, धेरै फेसिलिटीहरू पनि छ भन्ने थियो। अब त प्रदेशमा गइसकेपछि त्यो कुराहरू हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अब
अवसरहरू अब तल्लो तहसम्म लानु पर्यो भन्ने तपाईँको माग होइन?
प्रदेशमा पनि हुनुपर्छ। र अहिले तपाईँले मेडल जितेका खेलाडीहरू तपाईँले हेर्ने हो भने सबैजना प्रदेशका गाउँका खेलाडीहरू एकदमै त्यहाँबाट आएका खेलाडीहरू छन् र खेलाडीहरू नै धेरै खेलाडीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका यो प्रदेशमा छन्।
भनेपछि पहिला स्कुल स्तरबाट, त्यसपछि गाउँपालिका स्तरबाट, त्यसपछि प्रदेश स्तरबाट छान्दै छान्दै ल्याउनु पर्यो भन्ने तपाईँको कुरा होइन?
एक्ज्याक्टली प्रदेश स्तरमा राम्रो खेलकुदको संरचना भएर राम्रो तरिकाले खेलकुद चल्यो भने त्यो स्कुलमा पनि त्यसले के अरे स्कुलकोले पनि अवसर पाउँछ, कलेजकोले पनि पाउँछ, अनि त्यो अरू अरू ले पनि पाउँछ। त्यही भएर खेलाडीहरूलाई राम्रो खेलकुदलाई राम्रो गर्ने हो भने चाहिँ स्कुलमा जानु जरुरी छ, युथमा जानु जरुरी नै छ।
म जीवनरामज्यूसँग आएँ। हामी कहाँ चाहिँ के छ भने यो खेलकुद क्षेत्र अलिक बेला बेला विवादमा आउँछ क्या। यसलाई के भन्ने, खेलकुदमा राजनीति छिरेको अथवा राजनीतिमा खेलकुद पसेको, के कारण विवाद भएको होला यो?
अब यो विवादका धेरै कुराहरू हुन्छन्।
खेलकुदमा मात्र विवाद होइन, तपाईँले हेर्नुभयो भने समाजका हरेक क्षेत्रहरूमा तपाईँले विवाद पाउनुहुन्छ। यो समाजकै एउटा चाहिँ नि
तर यो खेलकुदको विवाद चाहिँ अलिक धेरै चर्चामा आइरहन्छ क्या।
यो एउटा चाहिँ नि ठाउँ भनेको खेलकुद पनि हो। त्यसो भएको हुनाले कतिपय अब त्यो राजनीतिक कुराहरूबाट अभिप्रेरित भइरहेको पनि हुन्छ। कतिपय हाम्रा चाहिँ नि खेलकुदका कानुनहरू पनि, खेलकुदका ऐन नियमहरू पनि समय सापेक्ष त्यो ऊ परिमार्जन हुन नसक्दाखेरि पनि त्यसले उत्पन्न गरेका कुराहरू पनि हुन्।
तपाईँकै कमिटी विरुद्ध पनि मुद्दा हालिरहेछ स्थिति होइन।
त्यसो भएको हुनाले त्यसका विविध खालका चाहिँ नि यो आधारहरू छन्। राजनीति नै मात्र हो भन्ने कुरोहरू पनि रहेन, तर त्यो पनि केही मात्रामा चाहिँ नि छन्। तर त्यो विवाद चाहिँ नि गर्ने आधार तयार गरिदिने एउटा अवस्था कहाँबाट बनेछ भन्दा हाम्रो देशको खेलकुदको ऐन र कानुनहरू चाहिँ नि समय सापेक्ष त्यो यो परिवर्तन हुन नसक्दाखेरि उत्पन्न भएका परिस्थितिहरू।
परिवर्तन हुन सकिए नसकेका कि तपाईँहरूले परिवर्तन गर्न नचाहनु भएको?
यस्तो अब यो सत्तामा पुगे पनि यो ऐनहरू परिवर्तन गर्ने कुराहरू भनेको त एउटा जटिल प्रक्रियाहरू हुँदो रहेछ।
किनभने तपाईँहरू पनि थुप्रै पटक सत्तामा त पुग्नुभयो नि।
र हाम्रो अब देशमा जुन एउटा क्रान्ति सम्पन्न भइसकेपछि हामीले नयाँ संविधान ल्यायौँ, राज्यको पुनर्संरचना गऱ्यौँ र अब त्यस अनुसारका नयाँ संविधान अनुसारका कानुनहरू बन्ने प्रक्रिया अहिले अगाडि बढिरहेको छ। मलाई लाग्छ कि अहिले जुन चाहिँ नि यो खेलकुद विधेयक राष्ट्रिय सभामा पेश भएर त्यहाँबाट छलफल गरेर प्रतिवेदनसहित प्रतिनिधि सभामा आएर अहिले हाम्रो शिक्षा स्वास्थ्य खेलकुद समितिमा छलफलमा अगाडि बढेको छ। अब यो ऐनले समय सापेक्ष अहिले वर्ल्डको कन्टेक्स्टमा जुन खेलकुदका नर्म्सहरू छन्, भ्यालुजहरू छन् र हाम्रो ल्यान्ड लका कुराहरू छन्, यो सबै कुरालाई समायोजन गरेर एड्रेस गर्न सक्यो भने, त्यो खालको ऐन ल्याउन सक्यो भने मलाई लाग्छ आज हामीले जुन खेलकुद क्षेत्रमा देखिएका विविध कोणका विवादहरू त्यसलाई हामी अन्त्य गर्न सक्छौँ र खेलमा केन्द्रित गरेर, खेलाडीहरूमा केन्द्रित गरेर राष्ट्रको एउटा गौरवलाई माथि उठाउने किसिमबाट खेल क्षेत्रलाई हामी विकासको बाटोमा अगाडि बढाउन सक्छौँ।
तपाईँले यो भनिरहँदा म यसमा आउँछु, तर के छ भने पञ्चायतकालमा पञ्चायतले खेलकुदलाई प्रयोग गर्यो, त्यसपछि काङ्ग्रेस आयो, काङ्ग्रेसले प्रयोग गर्यो, अहिले चाहिँ सत्तारूढ नेकपाले पनि खेलकुदमा प्रयोग गरेका कारण विशेष गरी चाहिँ खेलाडीहरूलाई यो गरिएका कारण चाहिँ समस्या आएको भनिन्छ। अब के त्यो कुरो मान्नुहुन्न तपाईँ?
अब यस्तो हो, तपाईँले अलिकति खेल क्षेत्रमा भएका घटनाक्रमहरूलाई अलि त्यति राम्रोसँग तथ्यपरक ढङ्गबाट बुझ्न सक्नु भएको छैन जस्तो लागेको छ।
होइन, मैले शरदचन्द्र शाहकोदेखि तपाईँको पालासम्मको कुरा छ,
निश्चित रूपमा होइन, तपाईँले जुन श्रृङ्खला यो जुन जोगी आयो नि कानै चिरेको भन्ने जस्तो व्याख्या भयो तपाईँको। तपाईँले नेपालको खेलकुदको इतिहासलाई हेर्नुभयो भने पञ्चायती कालमा निश्चित रूपमा पञ्चायती शासनलाई बलियो बनाउनको लागि खेलकुदलाई प्रयोग गर्ने एउटा जमर्को गर्यो र 46 सालमा आन्दोलनलाई चाहिँ नि एउटा निस्तेज बनाउनको लागि पनि केही दुरुपयोगहरू गरिए।
त्यो त मान्नुहुन्छ नि तपाईँ? दबाउनलाई खेलाडीहरू प्रयोग गरियो, त्यो त मान्नुहुन्छ नि होइन?
त्यो काला चाहिँ नि अवस्थाहरू त्यो सबैले चाहिँ नि बुझिसकेका छन्।
त्यसपछि काङ्ग्रेस सत्तामा आयो।
र त्यसपछि तपाईँको काङ्ग्रेसको पालोमा खेलकुदमा कति उन्नति प्रगति भयो भन्ने खेलाडीहरूले नि भन्नुहुन्छ, म चाहिँ नि यो एकदम यो यस्तो गलत गर्यो उस्तो गर्यो भनेर टिप्पणी गर्न चाहिनँ, किन खेल क्षेत्रमा सबै कुरा खुल्ला किताब जस्तो छर्लङ्ग छ। तर नेकपाले जहिले जहिले खेलकुदमा चाहिँ नि नेतृत्व लिएको छ, खेलकुदको विकासको लागि, खेलाडीहरूको हक र हितको लागि, राष्ट्रको गौरव बढाउने पक्षमा नै काम गरेको छ, नीतिहरू निर्माण गरेको छ। त्यसैले खेलाडीहरूले आफ्नो एउटा चाहिँ नि हक हितको लागि भौतारेर हिँड्नुपर्ने अवस्था बनेन। आज खेलकुदमा जति यो चाहिँ नि खेलाडीहरूलाई सपोर्ट गर्ने कुराहरू, खेलाडीहरूको विकासका कुराहरू आएका छन्, नेकपाको पालोमै आएको छ। यो म दाबीका साथ नै भन्न सक्छु, किनभने म पनि दुईपल्ट सदस्य सचिव भएर काम गरेँ र खेलाडीहरूलाई खेल क्षेत्रबाटै एउटा जीवनयापनको स्थिति निर्माण गर्नुपर्छ, उनीहरूको एउटा सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले अगाडि बढायौँ र खेल क्षेत्रलाई एउटा निश्चित लक्ष्यसहित अगाडि बढाउनुपर्छ भनेर जुन भिजन मिसन ल्याउने कामहरू पनि गऱ्यौँ। र आज तपाईँको भनौँ न हाम्रा देशकै एउटा चाहिँ नि गौरव गर्न लायकको दीपक विष्ट जस्तो खेलाडीहरूलाई पनि कसरी सपोर्ट गर्ने, कसरी एउटा समाजमा उहाँहरूको एउटा प्रतिष्ठालाई उँचो बनाउने भन्ने ढङ्गका कुराहरूमा पनि त्यो भूमिकाहरू खेल्ने काम गरेका छौँ, होइन।
होइन, मैले माने तपाईँ
त्यसैले यो खेलाडीहरूलाई तपाईँको आजीवन भत्ता दिने कुराहरू, सपोर्ट गर्ने कुराहरू त्यही बेलामा सुरु भएको छ। अहिले फेरि सरकारले त्यसलाई कन्टिन्यू गरेको छ।
जस्तै अहिले मलाई लाग्छ यो राजनीतिक
म त्यस कारणले मैले एउटै दालोमा तपाईँले जुन राखेर विश्लेषण गर्नुभयो त्यो अलि मिलेन मात्र भन्नु खोजेँ अब मैले।
म यही जोडेँ, राजनीतिक खिचातानीमा बेला बेलामा फस्ने खेलकुद क्षेत्रलाई यहाँ अहिले मध्यनजर गर्दा अहिले चाहिँ स्वर्णयुगै आएको छ होला, किनभने तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ होइन?
अब म स्वर्णयुगै त भन्दिनँ, होइन।
होइन, म त्यहाँ जोड्दैछु, तपाईँकै पार्टीको, तपाईँ एउटै पार्टीको ओलम्पिक कमिटीको नेतृत्व पनि एउटै पार्टीको मान्छे हुनुहुन्छ, खेलकुद परिषदको उपाध्यक्ष लिएर सदस्य सचिव पनि अहिले एउटै पार्टीको हुनुहुन्छ। यो अवस्थामा तपाईँहरूले अहिले यी भनिराखेका कुरालाई मध्यनजर गर्दै खेलकुद साँच्चैलाई एउटा संस्थागत गर्न र यो एउटा व्यावसायिक चाहिँ चरित्रको बनाउन तपाईँहरू के के गर्दै हुनुहुन्छ मलाई भन्नुहोस्।
यस्तो हो तपाईँको चाहिँ नि, अब म ओलम्पिक कमिटीको अध्यक्ष हुँ। त्यो अध्यक्ष हुँदाखेरि म पार्टीको हिसाबले अध्यक्ष होइन, मैले त्यहाँ भूमिका खेलेको हिसाबले साथीहरूलाई मलाई विश्वास गरेर अध्यक्ष बनाउनु भयो।
तपाईँ मान्य पनि हुनुहुन्छ पार्टीको,
म जनताको एउटा चाहिँ नि निर्वाचित प्रतिनिधिको हिसाबले संसदमा पनि प्रतिनिधित्व गर्छु है।
नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ होइन, अनुगमन गर्ने ठाउँमा पनि हुनुहुन्छ, पार्टीको एउटा नेता पनि हुनुहुन्छ।
त्यसो भएको हुनाले ओलम्पिकको हिसाबले खेलिने भूमिकाहरू ओलम्पिकको एउटा नर्म्सभित्र बसेर खेल्ने कुराहरू हुन्छन्। अब जहाँसम्म चाहिँ नि सरकार र मन्त्रालय र खेलकुद परिषद हो, त्यो एउटा सरकारको एउटा चाहिँ नि जुन पोलिसी अन्तर्गत गाइडेड भएर अगाडि बढ्ने कुराहरू हुन्छन्। त्यसो भएको हुनाले यो एकैपल्ट सबै कुराहरू ओभरनाइट नै हुन्छ भन्ने कुरा होइन, यसको लागि निश्चित समय अवधिहरू लिन्छ। तपाईँको देशको राजनीति ठिक ठाउँमा नआइकन सबै कुराहरू चाहिँ नि ठिक हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। हाम्रो देश लामो समय जुन एउटा अस्थिरता, द्वन्द्व, होइन, यी कुराहरूबाट हामी चाहिँ नि पीडित भयौँ र त्यसले गर्दा खेल क्षेत्रमा पनि त्यसको प्रभावहरू पर्यो, होइन, प्रभाव त्यसको रह्यो।
पीडित भयो र तपाईँहरूलाई जनताले झन्डै झन्डै 2/3 समर्थन पनि दिनुभएको छ।
तर अहिले तपाईँको जुन भनौँ न, यो अहिले जुन चाहिँ नि दक्षिण एसियाली खेलकुद आयोजना हुन सक्नुको पछाडिको कारण नै अहिलेको सरकार भएको कारणले, नेकपा भएको कारणले, होइन। यदि त्यो नभएको थियो भने अझै के हुन्थ्यो भन्न सकिन्न, किन यो त हामीले 2016मा बोकेर आएको झन्डा हो। त्यो बिचमा चाहिँ नि फरक फरक सरकारहरू आएका छन्, तर काम त अगाडि बढ्न सकेन। तर यो सरकार आइसकेपछि जुन खालको यसप्रतिको चासो र यसलाई एउटा चाहिँ नि प्राथमिकता दिने काम गर्यो र त्यसको कारणले अहिले यो भव्यताका साथ सम्पन्न हुन चाहिँ नि सफल भएको छ है।
अनि तपाईँले अघि भन्नुभयो हामी कहाँ ऐन नियमहरू एकदम पुराना रहे।
त्यसैले अहिले तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा जुन गर्नुभयो, एउटा त अहिले फेरि चाहिँ नि म आफै सदस्य सचिव भएको बेलामा 53 सालमा हाम्रा खेलाडीहरू जसले चाहिँ नि दक्षिण एसियाली खेलकुदमा गोल्ड मेडल ल्याए, जसले चाहिँ नि तपाईँको ओलम्पिकमा सहभागी भए, उहाँहरूलाई आजीवन भत्ता दिने भनेर एउटा सुरुवात गऱ्यौँ। अब शाही शासनकालमा त्यसलाई चाहिँ नि फेरि त्यो हटाउने काम गर्यो। फेरि पछिल्लो यो सरकार आइसकेपछि यो कामलाई चाहिँ नि फेरि सुरुवात गरेको छ र अहिले त बजेटमै व्यवस्था गरेर सरकारकै तर्फबाट बजेटमा व्यवस्था गरेर यो फेरि कामलाई निरन्तरता दिएको छ।
होइन, मैले जोड्न खोजेँ
यो एउटा ठुलो उपलब्धिको पक्षका कुराहरू हुन्।
तपाईँले अघि के छ भने हामी कहाँ ऐन नियमहरू चाहिँ
अर्को अहिले मैले तपाईँकै कुरामा आउँदैछु। अहिले जुन खालको समय सापेक्षता ऐन नियमका कुराहरू मैले जुन गरेँ, यो अहिले चाहिँ नि जुन नयाँ विधेयक अहिले तयार भइरहेको छ, त्यो विधेयकको मार्फत यो सबै कुराहरूलाई एउटा चाहिँ नि सम्बोधन गरेर अगाडि बढाउने र समय सापेक्ष एउटा चाहिँ नि स्पोर्ट्सको नर्म्स भ्यालुजहरूलाई चाहिँ नि समेटेर हाम्रो देशको एउटा आवश्यकतालाई समेत त्यसलाई चाहिँ नि दृष्टिगत गरेर ऐन ल्याउने र त्यसको माध्यमबाट अब खेलकुदलाई एउटा चाहिँ नि अगाडि बढाउनुपर्छ र खेलाडीहरूको एउटा भविष्य सुनिश्चित बनाउनुपर्छ। खेल क्षेत्र एउटा साँच्चीकै राष्ट्रको गौरवको क्षेत्रको रूपमा यसलाई स्थापित गर्नुपर्छ र जनताको एउटा स्वास्थ्यको एउटा चाहिँ नि महत्त्वपूर्ण आधार क्षेत्रको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताबाट गाइडेड भएर अहिले त्यो ऐनमा छलफल भइरहेको
जस्तै मलाई भनिदिनुहोस्, आज हामी यहाँ कुरा गरिरहेको छौँ, भोलिबाट संसद बैठक पनि सुरु हुँदैछ।
छ।
अब यो अधिवेशनबाट यो नयाँ ऐन आउँछ
अहिले यो चाहिँ नि ऐन तपाईँको हाम्रो यो समितिमा दफावार छलफलमा प्रवेश गरिसकेको छ र यो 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 अब यो यसमा चाहिँ नि कुनै खालको यो रुकावटहरू भएन भने यो सेसनबाटै पारित हुने अवस्था चाहिँ नि बन्छ।
भनेपछि यो चाहिँ नयाँ ऐन आएपछि हामी आशा गरौँ नेपालको खेलकुद क्षेत्रमा केही हदसम्म भए पनि कायापलट हुन्छ।
तर केही हदसम्म होइन, एउटा खेल क्षेत्रबाट हामीले राम्रै एउटा चाहिँ नि उपलब्धि हासिल गर्ने ढङ्गको स्थिति निर्माण हुन्छ।
भनेपछि खेलाडीले अब खेलेर बाँच्ने, खेलेर आत्मसम्मान पाउने अवस्था सिर्जना हुँदैछ होइन?
अब त्यो यस्तो
अथवा भनौँ खेलको मुखमा विदेश पलायन हुनुपर्ने खालका दुर्भाग्यपूर्ण परिस्थितिहरू छन्, तीबाट अब हामी मुक्त हुन्छौँ, मुक्त गराउँछौँ।
अब यो मुक्त निश्चित रूपमा हुनैपर्छ होइन, किनभने तपाईँको हामी जुन खालको एउटा यो समृद्ध राष्ट्रको परिकल्पना गरिरहेका छौँ, सुखी नेपालीको जुन चाहिँ नि परिकल्पना गरिरहेका छौँ, त्यो दिशामा वर्तमान सरकारले आफ्नो कामहरू अगाडि बढाइरहेको छ। र यो हिसाबले तपाईँको चाहिँ नि खेल क्षेत्रको मात्र कुरा होइन, समाजका हरेक तह र तब्काको अवस्थाहरू उस्तो उस्तै छन्। हाई लेभलका चाहिँ नि हाई लेभलका कर्मचारीहरू पनि विदेश जाँदा पलायन भएको उदाहरणहरू धेरै छन्। खेल क्षेत्रलाई मात्र हामीले नमुना राख्नु पर्यो।
डिबी त्यसलाई रोक्न त डिबी एनै बनाउनु पर्यो नि होइन, डिबी भएर नपाउने, डिबी होइन।
त्यसो भएको हुनाले हाम्रो ओभरअलमा हाम्रो राष्ट्रको समृद्धिको दिशातर्फै हामी चाहिँ नि जानुपर्छ, त्यसमा हामीले सफलता प्राप्त गर्नुपर्छ। आर्थिक समृद्धि बिना यस्ता कुराहरूलाई हामी रोक्न सक्दैनौँ। त्यसो भएको हुनाले खेल क्षेत्रमा लागेर त्यहाँबाट आत्मसम्मान पाउने कुरा र खेल क्षेत्रबाट आफ्नो जीवनलाई सुरक्षित बनाउने कुरा र त्यसलाई चाहिँ व्यावसायिक बनाउने कुराहरूमा हामी जब सफल हुन्छौँ तब यी सबै कुराहरू चाहिँ नि रोकिन्छ।
दिपकजी, अहिले उहाँले अब जति कुराहरू गर्नुभयो, तपाईँ एउटा खेलाडीका रूपले होइन, खेल क्षेत्रको एउटा अगुवाका रूपले हेर्दा विश्वास गर्ने आधारहरू भेट्नुहुन्छ नि तपाईँ होइन?
अब ठ्याक्क भोलिदेखि तपाईँको संसद चल्दैछ र जीवनराम सर भनेको खेलकुदलाई हामीले हेर्दाखेरि, खेलाडीहरूले विश्लेषण गर्दाखेरि खेलकुद बुझेको र एकदमै अगुवा मान्छे नै हो। ओलम्पिक कमिटीको अध्यक्ष पनि हो, सांसद पनि, र अहिलेको विधेयकमा जुन प्रकारले यो नियम कानुनहरू बन्दैछ उहाँलाई पनि नजिकले हेर्नुहुन्छ।
त्यस्तै त्यस्तै पऱ्यो भने मन्त्रीमा पनि नाम चाहिँ
अब मैले आज तपाईँको यो एकदमै लोकप्रिय टिभी र लोकप्रिय च्यानल के अरे यो प्रोग्राममा म उहाँ जीवन सरलाई चाहिँ रिक्वेस्ट के गर्नु छ भने साँच्चै नै उहाँले जुन अहिले भन्नुभयो नि नीति नियम खेलकुदको विकासको लागि नयाँ नीति नियम अवश्य नै अपरिहार्य छ। नयाँ नयाँ अब सेन्चुरीमा अथवा नयाँ नयाँ प्रोग्राममा नयाँ नयाँ तरिकाले नयाँ नयाँ चाहिँ नीति नियमहरू बनिनुपर्छ र खेलकुदमुखी र खेलाडीमुखी हुनुपर्छ। त्यसपछि मात्रै खेलकुद चाहिँ उँभो लाग्छ र राम्रो हुन्छ भन्ने हो। र मलाई उहाँलाई पनि त्यही रिक्वेस्ट छ कि जुन तरिकाले अहिले कुराहरू भए जीवन समर्पित गरिरहेका खेलाडीहरू भनौँ न, मलाई चाहिँ अहिले कोचको जागिर दिएको छ भने यसमा चाहिँ अलिकता के दिएर आएको छ भने हामीले उहाँलाई अस्ति पनि एकचोटि जीवन सरलाई अफिसमै गएर ध्यान आकर्षण तथा एक प्रकारले खेलाडीहरूले पनि सुझाव दिएका थिए कि खेलाडीको स्थान चाहिँ त्यो ठाउँमा हुनुपर्छ है। अनि उहाँबाट एक्ज्याक्टली हामीले 20 वर्ष 30 वर्षसम्म राष्ट्रको लागि खेलिसकेपछि हाम्रो स्थान कुनै ठाउँमा सुरक्षित हुने कि नहुने भन्ने कुरामा उहाँ पोजिटिभ हुनुहुन्छ, तर बनाउने ठाउँमा
म राष्ट्रका लागि खेलिरहेको छु होइन, मेरो तपाईँहरूको जीवन बिमा गरिएको छ कि छैन?
जीवन बिमा त गरिएको छैन, अहिले खेलकुदको लागि खेल्दाखेरिको चाहिँ बिमा चाहिँ गरिएको छ। र अहिले तपाईँहरूले कुरा उठाउनु भएको कुरामा जसले जीवनयापन गरेको छ नेपालमा र खेलकुदको लागि अझै गर्छु भनेर भनेको छ, उनीहरूको स्थान चाहिँ सबैभन्दा पहिला हुनुपर्छ होइन। यो जुन पलायन हुने कुराहरू आयो, पलायन हुनेको मान्छेहरूको स्थान कहाँ हुने त भन्ने कुराहरू पनि सुनिश्चित हुनुपर्छ कि पलायन हुने 10 वर्ष 15 वर्ष बाहिर बसेर पलायन भएर फेरि नेपालमा आएर राजनीति गरेर फेरि सबैभन्दा ठुलो उच्च स्थान हासिल गरिराख्दाखेरि हामी चाहिँ लाई चाहिँ तल पारिदिनु भएन।
अनि तपाईँहरूले नमस्कार हजुर भन्दै हिँड्नुपर्ने,
यो चाहिँ नियम ऐन नियमले नै अगाडि बढाउने हो र उहाँहरूलाई सबै कुरा थाहा छ र यो कुरामा चाहिँ उहाँ बुझिदिनुहुन्छ भन्ने मैले चाहिँ सोच राखेको छु। र अर्को कुरा यो जुन एसोसिएसनमा एउटा सानो कुरा आएछ, उठाएको छ, यो कुरा पनि म आज हाम्रो आदरणीय जीवन सरलाई भन्न चाहन्छु। यसको लागि हामीले जुन प्रकारले हजुरलाई भनेको थिएँ त्यो कुराहरूको पनि सुनवाई भइदियो भने होइन, प्रशिक्षक भनेर होइन कि हामी एज अ खेलाडी, हामी प्राविधिक मान्छेहरू हो, हाम्रो स्थान कुनै न कुनै तरिकाले खेलाडीहरूको स्थान सङ्घमा
तपाईँहरूको भविष्य सुरक्षित गरिदिनु पर्यो, यो हो नि त मुख्य माग होइन तपाईँहरूको।
एक्ज्याक्टली। अब हामी भन्नु खोजेको के हो भने भोलि हामी रिटायर भयो भने हामी जाने कहाँ, हामी बिजनेस गर्ने त, हामी चाहिँ के गर्ने भन्ने कुराहरूको सुनिश्चित चाहिँ सोसियल सेक्युरिटी भन्ने कुराहरू जुन हामीले आवाज उठाइरहेको छौँ त्यो सोसियल सेक्युरिटी यो नीति नियममा पनि एड्रेस भइदिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ल, अब खेलकुदको अगुवा जीवन राम सर यहाँ हुनुहुन्छ, उहाँले उठाएका मुद्दा कुराहरूलाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने हामी
यस्तो खास उहाँले भन्नुभएको कुरा भनेको उहाँहरूले जुन खालको एउटा अनुभवहरू उहाँहरूले हासिल गर्नुभएको छ, जुन स्किलहरू उहाँहरूसँग छ, टेक्निकल स्किलहरू, त्यो कुरालाई चाहिँ नि राष्ट्रको खेलको विकासको पक्षमा हामीले योगदान गर्न पाउनुपर्छ भन्ने कुराहरू हुन्, होइन।
छोटो हामी अब सिद्ध्याउँ। त्यसलाई तपाईँहरू सम्बोधन गर्नुहुन्छ होइन?
मुख्य त्यसै ती कुराहरू हुनुपर्छ भन्ने मान्यता हाम्रा पनि हुन्। हाम्रो देशमा रहेका प्राविधिक दक्षता क्षमताहरूलाई प्रयोग गर्ने अवसर चाहिँ नि हुनुपर्छ।
जस तपाईँहरूको अहिले दुई तिहाईको सत्ता सरकार छ होइन, खेलकुदमा तपाईँहरू अगुवाहरू त्यो सत्तारूढ दलसँगै जोडिएका अगुवाहरू हुनुहुन्छ, तपाईँहरूले आगामी दिनमा खेलकुदलाई माथि पुर्याउनुहुन्छ, यति प्रतिबद्धता आज गर्नुहुन्छ नि तपाईँ होइन?
यस्तो एकदम यसमा त कुनै विवादै भएन, तर मैले एउटा ओलम्पिक कमिटीको अध्यक्ष भएको नाताले पनि त्यो मेरो कर्तव्यभित्र पर्न आउने कुराहरू पनि हुन् र ओलम्पिक कमिटीले सधैँ नै तपाईँको खेल क्षेत्रलाई एउटा हरेक हिसाबले यसको चाहिँ नि जुन नर्म्स छ, भ्यालुज छ, त्यो कुराहरूलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता बोकेका छौँ, होइन।
तपाईँहरूलाई त्यसमा शुभकामना छ।
हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद छ। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।